नमस्कार, म कविता नेपाल। आज महाशिवरात्रिको सुअवसर पारेर फेरि एउटा कविता लिएर उपस्थित भएको छु, जसलाई लेख्नुभएको छ इलामेली छन्द कवि श्री कृष्ण प्रसाद रिजालज्यूले। र यो कविताको शीर्षक रहेको छ बागमती। उहाँले बागमती नदीको वर्णन गरेर यस कवितामा लाई सिर्जना गर्नुभएको छ। कविता शार्दुल विकृत छन्दमा रहेको छ। कविता यस्तो छ। तारे वीर सँगै सँगै शिवपुरी त्यो बागमतीको शिर, बग्दै कलकल सुन्दरी जल हुँदै गोकर्णदेखि तल। कस्तो रम्य सुरम्य फाट हरियो छोडेर श्लेष्मन्तक, बग्दै छिन्न बागमती शिवजीको गङ्गा सरी निर्मला। यस्तै घाट र आर्य घाट तटका डुङ्गा पखाल्दै तल, बग्दै कलकल बागमती नदी हुँदै चोभारदेखि तल। साथै साथ हजार लाख सँगमा फोहोरका डङ्गुरा, उस्तै छिन्न झिकै ती विष्णुमतीजी चोभारदेखि तल। यी गङ्गा दुईको विशाल महिमा कसले बुझेको छ र, बग्दै कलकल बागमती नदी हुँदै चोभारदेखि तल। यस्तै घाट र आर्य घाट तटका डुङ्गा पखाल्दै तल, बग्दै छिन्न बागमती शिवजीको गङ्गा सरी निर्मला। आफै उत्तरतर्फ बग्न नदीले फन्को लगाइकन, एउटा तीर्थ ठुलो तयार बनियो हो पितृको आँगन। यही हो उत्तर वाहिनी नजिकको गोकर्णको मन्दिर, कस्तो रम्य सुरम्य फाट हरियो गोकर्णको जङ्गल। कस्तो रम्य सुरम्य फाट हरियो गोकर्णको जङ्गल, गोकर्णको जङ्गल। धन्यवाद।